मेजोरले पट्टकोके, जाप्च मेजोरले। अनलाइन क्लासाङ उपस्थित छान्च पट्टकोके हटिङ कानुङ मगर सञ्चार फोटो ग्यालरी एडमिन चुकुके ङा उमा बलाल तर्फिङ जाप्च मेजोरले। चाइ चाइ जाट्म राके आछाने नाकोड सदा लख राम भ्यामन ङा अनलाइन क्लास केटके नाकुङमा झाङ ङा उमा बलाल मगर। ढिलो माजाट्म माजाटके आछाने, चाइ चाइ राके आछाने नाकोड इसे अनलाइन क्लास पारिस्के मगर ढुट पाके टेम राके आछाने टेलाङ हटिङै नाको पट्टकोके कछा लाग्ज। मनिटा जाटलाङ सम्पूर्णलाई न्यानो अभिवादन। सदाको बसाइमा झैँ म आज पनि उपस्थित भइसकेको छु अनलाइन क्लास चलाउन, मगर ढुट चलाउन। म उमा बलाल। तपाईंहरू ढिला नगरिकन छिटो छिटो आइदिनुहोला र मैले क्लासतिरै नै स्वागत गर्न चाहन्छु। मैले आज चाहिँ शब्द अर्थ लेखाउने छु। ङै छिनिङ लावची रिकाक्लाङ, लावची शब्द अर्थ टेच लाओच चिही काने छिनिङ चाहिँ लाओची रिकिङ हामीले आज शब्दको अर्थ लेखौँ। जिच भनेको, जाप्च भनेको मिठो, जिच भनेको गुलियो। पाक्च भनेको टर्रो। जिच गुलियो, माजिच नगुलियो, खाच तितो, माखाच नतितो, पाक्च भनेको टर्रो, मापाक्च भनेको नटर्रो, ठुक्च भनेको पिरो। बिर्च अमिलो। बेच अमिलो। तितो छैन भनेको क्या, नतितो। पाक्च टर्रो, टर्रो छैन भने मापाक्च। ठुक्च पिरो, माठुक्च। बिर्च माबिर्च। जिच गुलियो, माजिच नगुलियो।
नगुलियो चाहिँ राख्ने है, नगुलियो, नगुलियो, नगलियो, नगुलियो छ। मेछोर। राणा, राणा मगर राणा, झोर्ले, मेछोर, खड्गबहादुर राणा, झोर्ले मापामै टेमलेको मेछोर। लौची शब्द अर्थ। जिच भनेको गुलियो, जिच गुलियो, खाच तितो, जिच गुलियो, खाच तितो, पाक्च टर्रो, ठुक्च पिरो, बिर्च अमिलो, बिर्च अमिलो। माजिच नगुलियो, माजिच भनेको गुलियो छैन। माखाच भनेको नतितो, तितो छैन। मापाक्च भनेको टर्रो छैन। माठुक्च भनेको पिरो छैन। नपिरो बनाऊ है, माठुक्च बना खासो है भन्छ नि, माठुक्च खासो है, नपिरो बनाऊ है। माबिर्च नअमिलो, अमिलो छैन, त्यति अमिलो छैन, वड्डिक बिर्च माले, माबिर्च। जिच भनेको गुलियो, जाप्च भनेको मिठो, नमिठो माजाप्च, मिठो, जाप्च, जाप्च मिठो। मिठो। माजाप्च नमिठो, नमिठो। फेरि सेक्या छ अरे, फेरि पनि सुन्नुहोला। जिच गुलियो, जिच, जिच हि छान्ले, मिठाई छान्ले, चिनी छान्ले, मिठाई हुन्छ, चिनी हुन्छ, मोचा भनेको केरा, गुलियो हुन्छ। जिच गुलियो, मलाई धेरै गुलियो मनपर्छ। ङाके जिच चिज मन पर्दिसले, मलाई धेरै गुलियो मन पर्दैन। ङाके धलिङ माजिच, मलाई धेरै गुलियो मन पर्दैन भन्न बेला ङाके धलिङ जिच मन मापर्दिसले, ङाके धलिङ जिच मन मापर्दिसले भनेको मलाई धेरै गुलियो मन पर्दैन। खाच भनेको तितो, करेला खाच छान्ले, करेला खाच, करेला खाच छान्ले तितो हुन्छ। पाक्च भनेको टर्रो, टर्रो के हुन्छ? हर्रो बर्रो टर्रो हुन्छ। टर्रो छान्ले पाक्च। रुम्बाक पाक्च छान्ले, रुम्बाक भनेको अमारो। ठुक्च पिरो, ठुक्च भनेको खुर्सानी पिरो हुन्छ। ठुक्च खुर्सानी, खुर्सानी भनेको पिरो। बिर्च अमिलो, बिर्च अमिलो, बिरलाई बिर मात्र भन्यो भने अमिलो हुन्छ। यो चाहिँ बिर्च भनेको धेरै अमिलो। धलिङ बिर्च धेरै अमिलो। जाप्च भनेको मिठो। आजको तरकारी धेरै मिठो छ। छिनिङाओ मेट धलिङ जाप्चले। छिनिङाओ भनेको आजको तरकारी भनेको मेट। धलिङ भनेको धेरै, जाप्चले भनेको मिठो छ।
माजिच नगुलियो, गुलियो छैन, माजिच गुलियो छैन भन्न पर्यो भने माजिच गुलियो नगुलियो। खाच माखाच, माखाच भनेको नतितो, मापाक्च भनेको नटर्रो, टर्रो नभएको के। माठुच नपिरो, नपिरो माठुक्च खास्ने है, छिन्या मिठ नपिरो बनाउन है। आजको तरकारी पिरो नबनाउन है, आजको तरकारी भन्नु पर्यो भने। माबिर्च नअमिलो, माबिर्च भनेको अमिलो छैन के। माजाप्च भनेको नमिठो, कति नमिठोरी खाएको हो, कुडिक माजाप्म चले भन्नुमा माजाप्म भनेको यसको क्रिया भन्छ। माजाप्म भनेको नमिठो गरी, नमिठो गरी। फेरि सेके आचाने है त। जिच गुलियो, मलाई धेरै गुलियो मन पर्दैन। ङाके ढलिङ जिच मन मापर्डिस्ले। मलाई डेच, म डेच, ङा। के आयो भने लाई ङाके, ङाके। धेरै भनेको धलिङ, धलिङ। गुलियो भनेको जिच मन पर्दैन, मन मा पर दिस्ले, मनमा पर्दिस्ले, मन पर्दैन, मनमा पर्दिस्ले, मन पर्छ, मन पर्दिस्ले। जाक्के पनि हुन्छ, जाक्लाङ, माजाक्लाङ पनि हुन्छ, मन पर्दैन, माजाक्लाङ, माजाक्लाङ लेखे पनि हुन्छ, मन पर्दैन, माजाक्लाङ लाङ। जाक्लाङ भनेको मन पराउँछु, जाक्लाङ। मन पराउँछु, मन पराउँछु। ङाके ङ इटो जाक्या छ नि ङ। यसलाई आकार यानि क यस्तो दिनु होला, कलाई एकार, ढ यस्तो लिनु, लि ङ। जि च भनेपछि ज यस्तो छोटो अनि छोटो इकार, जि च भनेपछि यस्तो गर्नु च। माजाक्लाङ, मलाई आकार, मा जा क, क आधा अक्षर, फ्र्याक्चर भनेको यही हो, फ्र्याक्चर भनेको आधा अक्षर है त। हलन्त दिनु होला, यसरी दिनु होला, यो दियो भने उकार हुन्छ, यसलाई हलन्त दिँदाखेरि यस्तो दिनु होला। अनि ला, ला अनि ङ, माजाक्लाङ। खाच तितो।
तपाईले भनेपछि नाकोइ, नाकोइ। तितो भनेको खाचड। द भनेको पनि है त। खाचड रुचाउनुहुन्छ, जाग्दनिस भन्छ है। जाग्दनिस। मैले तपाईलाई सोधिरहेको छु, जाग्दनिस। पाक्च। जाग्दनिस। अमला, अमला भनेको घोर्मेट। अमला त्यति। हुँदैन। अमला भनेको घोर्मेट है त। त्यति भनेको होडिक। पाक्च हुँदैन। माछान्ले, माछान्ले। घोर्मेट, घोर्मेट भनेको अमला, त्यति भनेको होडिक, तर्रो भनेको पाक्च हुँदैन माछान्ले। अब लिप्याङ रिके आछाने अखारिकाङ। अखारिक चाहिँ लिपि। घ कुन्चो छाने? हाम्रो घ यस्तो हुन्छ। घलाई ओकार घो। र दिनुस्, रको खुट्टा काटेको छ, हलन्त दिनुस् यस्तो घोर। मलाई एकार मे, मे अनि ट। ह कस्तो हुन्छ? ह यस्तो घुमाउनु हो, हो आकार ओकार दिएको। अनि डी कस्तो हुन्छ? डी इन्च छान्ने, डीलाई इकार अनि डी क। प कस्तो हुन्छ? प इन्च छान्ने, पलाई आकार, क इत्त जाट्के आछाने, इत्त जाट्निस। इस्केर हलन्त यामले, इस्केर हलन्त यानिस इत्त जाट्म अनि च। माछान्ने भनेको माछान्ले पनि हुन्छ। माछान्ले भनेको म इन्च छान्ने, मके आकार यानी, छ कुन्च छान्ने, कानु इन्च छ छान्ने, छा अनि न, न यस्तो न हुन्छ, यहाँ हलन्त अनि ल, इलाङ इत्त याके आछाने, इलाङ इत्त छान याके आछाने। आजको मासु धेरै पिरो छ। आजको भने पनि छिनिङ भनेको आज, छिनिङाओ को गर्नु पर्यो, छिनिङाओ गर्नु पर्यो। छिनिङाओ, छिनिङाओ। मासु डेच स्या, धेरै भनेको धलिङ, पिरोले भनेको ठुक, ठुक्च।
थुक्चले भनेको, ले भनेको छ, थुक्चले छ। लिप्याङरि क्या छाने, लिप्याङ ओच क्या छाने, छ इन्च छाने, छि, न, न, न इन्च छाने, इकार। ङ कुन्च छाने, आरी जाइडिङ इट छर्याच, हटिङ आकार, हटिङ उ। स कुन्च छाने, सको हलन्त दिएको छ, सको खुट्टा काटेको छ, या स्या। या कुन्च छाने, इन्च या छाने, या। ढ कुन्च छाने, ढ, लि, अनि ङ, ढलिङ। ठुक्च भनेको ठ कस्तो हुन्छ? यहाँ थोरै ठ, अनि उकार, अनि क, कको हलन्त दिनु, अनि च। ठुक्चले भनेको छ, ले भनेको छ। पदम थापा लेख्दाखेरि लेख्दै उ गर्दै गर्नुहोला, विद्यार्थीलाई सजिलो हुन्छ, प्रष्ट हुन्छ। म्याम यसरी नै गल्ती भए भन्नुभएको छ। मैले तपाईहरुलाई टेस्ट आउट गराउने छु। मलाई धेरै गुलियो मन पर्दैन, ङाके ढलिङ जिच एङ मनमा पर्दिसले पनि हुन्छ, माजाक्लाङ पनि हुन्छ है। ङाके धलिङ जिच माजाक्लाङ मनमा पर्दिसले पनि हुन्छ, ठाउँ अनुसार फरक हुन्छ। ङै मैले, मलाई धेरै गुलियो मन पर्दैन, ङाके धलिङ जिच मनमा पर्दिसले माजाक्लाङ पनि हुन्छ। तपाईले तितो पनि रुचाउनुहुन्छ? नाकै खाच द जाक्दनिस भनेको, खाच द जाक्दनिस। तपाईले तितो पनि रुचाउनुहुन्छ? तपाईले तितो पनि रुचाउनुहुन्छ? नाकै खाच द जाक्दनिस भनेको मन पराउनुहुन्छ, रुचाउनुहुन्छ, मन पराउनुहुन्छ। चित्र वाबा मेझोर झोरले जाप्च मेझोर। अमला त्यति तर्रो हुँदैन, घोरमेट होड्डिक पाक्च माछान्ले। अमला त्यति तर्रो हुँदैन। अमला भनेको डेच, डेच भनेको है त। अमला, अमला देच घोरमेट, घोरमेट त्यति भनेको होड्डिक, तर्रो भनेको पाक्च माछान्ले हुँदैन। आजको मासु धेरै पिरो छ। छिनिङाओ स्या थलिङ थुक्मले, थुक्मले पनि हुन्छ, ठुक्चले भनेको पनि हुन्छ है, पिरो। हुकुम मगर धेरै राम्रो पढाउने तरिका मलाई साह्रै मन पर्यो भन्नुभएको छ। लासिले नाकोके इडिक जाप्च कमेन्ट नायास, यति मिठो कमेन्ट दिनुभयो। मलाई धेरै गुलियो मन पर्दैन, मलाई धेरै गुलियो मन पर्दैन। ङाके धलिङ जिच माजाक्लाङ, ङै धलिङ, मैले, मैले पनि हुन्छ, ङाके माजाक्लाङ मन पर्दैन पनि हुन्छ, माजाक्लाङ अनि मनमा पर्दिसले पनि हुन्छ है, मनमा पर्दिसले, ङाके धलिङ जिच मनमा पर्दिसले। इस्की मेट्डिम आस्का ट्रिकी होक्लिङ काने, यसलाई मेटेर हामीले अर्को पनि लेख्न सक्छौँ। ङाके ढलिङ जिच मनमा पर्दिसले, मनमा पर्दिसले, मनमा पर्दिसले भनेको मन पर्दैन। मलाई धेरै गुलियो मन पर्दैन, ङाके धलिङ जिच मनमा पर्दिसले। मन न मा पर्दिसले, म इट जाट्या छाने, म हटिङ आकार यानी, अनि प, पको इट जाट्ने, प, अनि र, रको हलन्त दिएको छ, रलाई हलन्त दिनु, अनि डी भनेको यस्तो लेख्नु, डी, अनि स, मापर्दिसले भनेपछि ल यस्तो हुन्छ, एकार दिनु पर्यो भने यहाँ। मनमा पर्दिसले, मलाई धेरै गुलियो मन पर्दैन।
ङाके ढलिङ जिच मन मापर्दिस्ले। तपाईले तितो पनि रुचाउनुहुन्छ। नाकोइ जिच ड जाक्दनिस। नाकोइ जिच ड, नाकोइ खाच है, तितो भनेको खाच है, खाच ड जाक्दनिस भनेको रुचाउनुहुन्छ, जाक्दनिस मन पराउनुहुन्छ, रुचाउनुहुन्छ। अनि अमला त्यति टर्रो हुँदैन, घोरमेट। अमला डेच घोरमेट, त्यति होडिक पाक्च, पाक्च भनेको टर्रो हुँदैन। माछान्ले। अमारो ढलिङ, अमारो धेरै टर्रो हुन्छ। अमारोलाई हामीले रुम्बाक भन्छौँ। रुम्बाक, रुम्बाक भनेको अमारो, रुम्बाक। रुम्बाक। रुम्बाक भनेको अमारो। अमारो धेरै टर्रो हुन्छ या अमारो धेरै टर्रो हुन्छ लेख्न पर्यो भने रुम्बाक ढलिङ पाक्च छान्ले, पाक्च भनेको टर्रो हुन्छ। आजको मासु धेरै पिरो छ। आजको मासु धेरै पिरो छ। छिन्याङाओ स्या थलिङ ठुक्चले अथवा ठुक्मले। पिरो छ, ठुक्चले अथवा ठुक्मले पनि हुन्छ है त। ठुक्मले, पिरो छ, ठुक्चले भनेको पिरो छ, ठुक्मले। सिकेको छ नि? फेरि र फेरि पनि सुन्नुहोला। ङाइ टिसा होर्जटलाङ मैले फेरि पनि उच्चारण गर्छु, तपाईहरूले राम्रोसँग सुन्नुहोला, नबुझेको खण्डमा फेरि भन्नुहोला। मलाई धेरै गुलियो मन पर्दैन, ङाके ढलिङ जिच मनमा पर्दिस्ले। मलाई धेरै गुलियो मन पर्छ पर्यो भने फेरि ङाके ढलिङ जिच मन पर्दिस्ले। यसलाई हटाउने, मा हटाइदिने अनि मन पर्दिस्ले, मन पर्छ। मन पर्छ, मन पर्छ, मन पर्छ। इस्के हटादिके फेरि लिपियाङ ड मन पर्दिस्ले। मलाई धेरै गुलियो मन पर्छ, ङाके ढलिङ जिच मन पर्दिस्ले। मलाई धेरै गुलियो मन पर्दैन, ङाके ढलिङ जिच मनमा पर्दिस्ले, मा थप्नु पर्दैन। तपाईले तितो पनि रुचाउनुहुन्छ, तपाईले तितो पनि रुचाउनुहुन्छ। नाकोइ खाच ड जाक्दनिस, नाकोइ खाच ड जाक्दनिस है, नाकोइ खाच ड जाक्दनिस भनेको तपाईले तितो पनि रुचाउनुहुन्छ? रुचाउँछु, जाक्लाङ। अमला देच घोरमेट। अमला त्यति टर्रो हुँदैन, घोरमेट होड्डिक पाक्च माछान्ले, माछान्ले भनेको हुँदैन। आजको मासु धेरै पिरो छ। छिनिङाओ स्या ढलिङ ठुक्चले, ठुक्मले पनि हुन्छ। अमारो, अमारो डेच हियाओ साट्याङ रुम्बाक। रुम्बाक ढलिङ पाक्च छान्ले। अरू के के पाक्च, टर्रो के के हुन्छ अरू? हर्रो, बर्रो र छान्ले। हुकुम मगरेर टेमलेको। घोरमेट चेस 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 भनेको अलिअलि, अलिअलि टर्रो हुन्छ तर अमिलो हुन्छ भन्नुभएको छ। टर्रो हुन्छ तर अलिअलि, अलिअलि टर्रो हुन्छ तर चेस चेस बिर्च छान्ले भनेको अलिअलि, बिर्च भनेको अमिलो हुन्छ। बिर्च भनेको अमिलो।
अक्षर बाङ्ग्या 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 छान्मले नारट्निस है त, नहाँस्नु है, मेरो अक्षर बाङ्गो बाङ्गो भएको छ। अब अघेर आज रिकिङ काने मोचा। मोचा धेच केरा। केरा धेरै गुलियो हुन्छ। मोचा धलिङ जिच छान्ने। मोचा धलिङ जिच छान्ने भनेको गुलियो हुन्छ है। जिच छान्ले। सटाक भनेको सटाक। आँप। सन्टौला भनेको सुन्तला। मोचा, केरा, सटाक, आँप, गोर्ली, आरु नस्पति के नस्पति च टेलिङ नस्पति। ओस्क्या छाने फेरि इन्नङ अरू आरिकिङ, अरू आरिकिङ इन्नङ फेरि अहिले लेखौँला। मोचा, मोचा देच केरा। मोचा धलिङ जिच छान्ले, मोचा, मोचा धलिङ जिच छान्ले भनेको केरा धेरै गुलियो हुन्छ। मोचा। अनि सटाक भनेको आँप। सटाक। कानुङ लाङ्गाङ थलिङ सटाक छान्ले, हाम्रो गाउँमा धेरै आँप हुन्छ। बिर, बिर भन्नुभएको छ अमिलो चित्र सर। मैले अहिले लेखाइदिनेछु। बिर अनि खोरमेट पनि फेरि पनि लेखाइदिनेछु। बिर। आलु बखडा अनि मेवालाई मेवा नै टेलिङ। बिर, अरू अरू टिक्या छाने। हजुर, नाकु वार्च र टिक्या छाने, तपाईंहरूले पनि जान्नुभएको भन्नुहोला। अरूलाई पनि सहयोग पुग्छ। अरू केटा दुस्मा छान्ले मद्दत हुन्छ। अरू केटा दुस्मा छान्ले भनेको अरूलाई पनि मद्दत हुन्छ। मोचा, मोचा रहेछ हिया होसा। मोचा केरा भनेको के रहेछ? केरा, केरा के मगर ढुड्डाङ हि टेउले, केरा के हि टेउले। केरा मोचा। कानुङ लाङ्गाङ थलिङ मोचा छान्ले, कानुङ लाङ्गाङ धलिङ मोचाले। हाम्रो गाउँमा धेरै केरा पाउँछ, हाम्रो गाउँमा धेरै केरा हुन्छ। हाम्रो गाउँमा केरा हुँदैन। कानुङ लाङ्गाङ मोचामा छान्ले, कानुङ लाङ्गाङ मोचामा छान्ले, कानुङ लाङ्गाङ मोचामा छान्ले। मोचाबारी टेले नि, मोचाबारी। मोचाबारी भनेको गाउँहरूको, ठाउँहरूको नाम पनि छ। मोचाबारी किन राखियो त भन्ने कुरामा पनि मोचा, केरा, केरा घारी धेरै भएको ठाउँलाई नै मोचाबारी भनेको।
सटाक देच आँप। नाकुङ लाङहाङ सटाक छान्ले कि माछान्ले? तपाईको गाउँमा आँप हुन्छ कि हुँदैन? नाकुङ लाङहाङ सटाक छान्ले कि माछान्ले? तपाईको गाउँमा आँप हुन्छ कि हुँदैन? आँप हुन्छ कि हुँदैन? छान्ले छान्ले भनेको हुन्छ हुन्छ, हुन्छ हुन्छ। कानुङ लाङ्गालाक धलिङ बिट मोचा छान्ले टेमलेको, मोचा भनेको केरा। सटाक द छान्ले मापामै टेमलेको। ङाके राक्म यानी है, नाकुङ लाङ्गालाक सटाकले ट्याङ भन्न पर्यो भने, ङाके राक्म यानी है भन्न पर्यो भने, मलाई ल्याइदिनु है भन्न पर्यो भने, ङाके राक्म यानी है सटाक टेके आछाने, मलाई ल्याइदिनु है सटाक। सटाक भनेको आँप, आँप सटाक। घोर्ली ले कि माले? छिनिङ पिन धलिङ घोर्ली वाटमले भनेको आजभोलि धेरै आरु, वाटमले भनेको फुलेको छ, फुलेको छ। आजभोलि धलिङ, आजभोलि धेरै आरु फुलेको छ, फल्न पनि लागेको छ भनेको स्याके पामले, वाटमले भनेको वाटमले फुलेको छ, स्याके पामले, फल्न लागेको छ। छिनिङ पिहिन घोर्ली स्याके पामले आजभोलि आरु फल्न लागेको छ, फुलिसक्यो भर्खर भर्खर। भर्खर भर्खर भनेको चमचम, मिस्या बाहमले भनेको फल फुलेको छ, फलेको छ। सन्टौला ज्यादनिस? नाकै सन्टौला ज्यादनिस भनेको तपाईले सुन्तला खानुहुन्छ। नाकुङ इमाङ सुन्तला सन्टौला ले भनेको तपाईको घरमा सुन्तला छ। अनि आलु बखडा, त्यो चाहिँ आलु बाख्र्या, आलु बाख्र्या, आलु बखडा भन्छ नि, के भन्छ त्यसलाई, अझ अर्को नाम पनि भन्छ हौ। अङ्गुरके अङ्गुर च टेलिङ है त, अङ्गुर। अनारके डारिम, अनारके डारिम, स्याउके स्याउ ज देलिङ। डारिम देच अनार, डारिम अनार। बिर देच, बिर देच अमिलो, अमिलो। डारिम देच अनार। डराई हुन्छ नि, डराई, डरैया भन्छ, भुइँकटर, भुइँकटरलाई भुइँकटर ज टेलिङ, भुइँकटर। स्याउके स्याउ ज देलिङ। आलु बाख्र्या भनेको हुन्छ नि एउटा, आलु बखडा के, आलु बखडा के भन्छ हौ त्यसलाई, अझै एउटा अर्को नाम आलु बखडा। मोचा सेके आछाने है त, मोचा।
मोचा केरा, मलाई केरा मनपर्छ, मलाई केरा मनपर्छ। मेरो घरमा केरा छैन, मेरो घरमा केरा छैन, मेरो घरमा केरा छैन भन्नु पर्यो भने मेरो घरमा केरा छ, मेरो घरमा केरा छ। मेरो घरमा, घर भनेको इम, इम घर। अस्ति नै पनि मैले लेखाइदिएँ जस्तो लाग्थ्यो। इमाङ, इमाङ घरमा, इमिङ भनेको घरबाट, इमला। मेरो घरमा मोचा भनेको केरा, मेरो घरमा केरा छ। मेरो भनेको ङौ, घरमा इमाङ, इमाङ केरा भनेको मोचा, मोचा छ भनेको ले। मेरो घरमा केरा छ, छ भनेको ले, ले, ले। ङ कुन्चो साने लिप्याङ ङ उ, इ कुन्चो साने इ, मा, मा, ङ कुन्चो साने ङ, मोचा, म, मलाई ओकार, च, चलाई आकार, ले भनेको ले। ले सटाक आँप। मैले आँप खान्छु, तपाईँले आँप खानुहुन्छ। खानुको क्रिया लेखाइदिएको थिएँ नि मैले अस्ति। मैले आँप खान्छु, मैले भनेको ङै, ङै सटाक ज्यालाङ, ज्यालाङ भनेको खान्छु। तपाईँले आँप खानुहुन्छ, नाकोइ सटाक, तपाईँले भनेपछि नाकोइ सटाक भनेको आँप खानुहुन्छ, ज्यादनिस, नाकोइ सटाक ज्यादनिस मैले सोधेको। नाकोके, नाकोके भनेको तपाईँलाई। नाको सटाक ज्यादनी भनेको तपाईँ आँप खानुहुन्छ। नाको सटाक ज्यादनी तपाईँ आँप खानुहुन्छ। मु माज्यालाङ, म खादिन, खादिन। माज्यालाङ ज्यालाङ खान्छु, पोजिटिभ, नेगेटिभलाई फेरि मा राख्ने। माज्यालाङ खादिन। गोर्ली, गोर्ली भनेको आरु। अब अस्ति नै मैले त्यही भएर क्रिया लेखाइदिएको थिएँ नि। तपाईँले आँप खानुहुन्छ, तैँले आँप खान्छस्, मैले आँप खाँदा, उहाँले आँप खाँदा मैले हेरिरहेँ। ओस्कै सटाक ज्यानाङ ङै ओस्मो ङामुवाङ, मैले हेरिरहेँ। उहाँले आँप खाँदा मैले हेरिरहेँ। खाँदा भनेको खाँदा ज्यानाङ मैले, उहाँले आँप खाँदा मैले हेरिरहेँ। ओस्कै सटाक ज्यानाङ ङै ओस्मो ङामुवाङ, ङै भनेको मैले, हेरिरहेँ भनेको हेरिरहेँ। गोर्ली, गोर्ली भनेको आरु, फेरि गोर्ली। नाकोइ गोर्ली ज्यादनिस, तपाईँले आरु खानुहुन्छ, मैले आरु खान्छु, ङै गोर्ली ज्यालाङ, तैँले आरु खान्छस्, ने गोर्ली ज्यादल, मैले खाँदा किन हेरिस्? मैले खाँदा किन हेरिस्? मैले आरु खाँदा किन हेरिस्? ङै गोर्ली ज्यानाङ ने हिके नाओसा भन्नु पर्यो। ङै गोर्ली ज्यानाङ ने हिके नाओसा भन्नु पर्यो भने मैले आरु खाँदा तैँले किन हेरिस्? इलाङ गोर्ली टेचा आरु। सन्तौला, सुन्तला धेरै गुलियो हुन्छ। छान्ले गुलियो, जिचो छान्ले, जिचो भनेको गुलियो। जिचो गुलियो। सुन्तला, सन्तौला। मैले सुन्तला किन्छु, ङै सन्तौला लोलाङ, नाकै सन्तौला लोदनिस। तपाईँहरूले सुन्तला किन्नुहुन्छ, उहाँले सुन्तला किन्दै हुनुहुन्छ, होस्कै सन्टौला लोमजले लेको उहाँले सुन्तला किन्दै हुनुहुन्छ। किन्नेको पनि क्रिया हुन्छ, त्यही भएर खानेको क्रिया मैले लेखाइदिएपछि सजिलो हुन्छ। मैले केरा खान्छु, मैले भनेपछि ङै, ङै मोचा ज्यालाङ, ज्यालाङ भनेको खान्छु। मैले केरा खान्थे भनेको ङाज्याउलाङ, हैन, ङाज्याउलाङ खान्थे, पाए त खान्थे नि, ङाज्याउलाङ खान्थे, पहिला पहिला खान्थे, आजभोलि सन्न छिनी पिन मासैदिले, हैन, आजभोलि खान्न। अनि मैले केरा खाएँ, ङै मोचा ङाज्याङ, ङाज्याङ भनेको अस्ति खाए हैन, खाएको लेखाएको थिएँ नि। ङै मोचा ङाज्याङ, मैले केरा खाएँ भन्नु पर्यो भने हिँडेको बस अब ङै मोचा ङाज्याङ, मैले धेरै केरा खाएँ। मोचा, मोचा भनेको केरा। मैले धेरै केरा खाएँ, खाएँ, खाएँ भनेपछि यहाँ चन्द्रबिन्दु स्वयं व्यक्ति हैन, खाए उनीहरूले खाए पनि हुन्छ, तर यहाँ चन्द्रबिन्दु खाए, म खाएँ, मैले भने म, म पनि हुन्छ यहाँ, म भनेको म धेरै केरा खाएँ। ङा धलिङ मोचा ङाज्याङ भनेको मैले भनेको ङै, धेरै धलिङ, धलिङ धलिङ लासो भनेको धेरै धेरै धन्यवाद। केरा भनेको मोचा, मोचा खाए ङाज्याङ, ङा ज्या ङ, अस्ति लेखाएको नि हामीले क्रिया, त्यही भएर यो क्रिया लेख्न जान्यौँ भने हामीले शब्दहरू बनाउन सजिलो हुन्छ। सजिलो छानले सटाक आँप, नाकै सटाक ज्यादनिस तपाईले आँप खानुहुन्छ, नाकै सटाक ज्यादनिस तपाईले आँप खानुहुन्छ। मैले सोधेको तपाईले, मैले आँप खाँदा तैले किन हेरिस्, ङै सटाक ज्यान नै हिके नाउसा भन, हिके भनेको किन हैन, सटाक दिएछ आँप। लौ हेटे सटाक ज्या, लौ हेटे सटाक ज्या भनेको लौ हेटे भनेको गाईले है त, हेटे सटाक, सटाक भनेको आँप, सटाक ज्या, ज्या, ज्या भनेको खायो है त। लौ भनेको लौ, लौ हेटे भनेको गाईले, गाईले आँप खायो, खायो, खायो। अब यी छानले अब के हुन्छ? के हुँदैन हैन। अनि भाइले आँप खायो, खायो हैन, भाइले आँप खायो, बहिनीले आँप खाइन्। भाइ भनेको भया है, भए, भए, भाइ भनेको भया, अनि भाइले भए सटाक भनेको के रहेछ? आँप भनेको के रहेछ? सटाक, सटाक खायो ज्या। मैले खायो हुन्छ, मैले खाए हुन्छ। ङै धलिङ मोचा ङाज्याङ, मैले धेरै केरा खाए। लौ हेटे सटाक ज्या, ज्या भनेको खायो, उनीहरूले पनि खायो, उनीहरूले खायो भनेर सोद्धा पनि होसकै ज्या। लौ गाईले आँप खायो, भाइले आँप खायो, भए सटाक ज्या, भए सटाक ज्या। अब छाले होस, अब छाले होस भनेको अब छाले, अब छाले, छाले भनेको अब छाले भनेको अब बिरामी हुन्छ, अब बिरामी हुन्छ।
भनेको हुन्छ। लौ, अब होची सताक ज्या, भए सताक ज्या, अब छाले, अब बिरामी हुन्छ। सन्टौला भनेको सुन्तला। छिनिङ पिहिन सुन्तला माधिङले, आजभोलि सुन्तला पाउँदैन, सुन्तला पाउँदैन। नासपटी, नसपटी, नासपटी भनेको नसपटी। नसपटी ज्याड्याङ, नसपटी खायो भने धलिङ चिसो छन्ले, धेरै चिसो हुन्छ। कटहर, कटहर ज्याट्याङ, कटहर खायो भने धेरै गर्मी हुन्छ। धलिङ उम्ले, उम्ले भनेको गर्मी हुन्छ। बिर भनेको अमिलो। बिर धलिङ बिर्च छन्ने, बिर अमिलो, धेरै अमिलो हुन्छ। अमिलो, धेरै अमिलो हुन्छ। दारिम अनार, अनार धलिङ, अनार धलिङ जाप्चो छन्ले, मिठो हुन्छ। लाइबाङ रानिसै। जेबी मगर, चोर्ले मगर, झोर्ले, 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 झोर्ले। छोर्ले, मेझोर, मापामै, खान्छु, सबै कम्प्लिट भयो होला नि। मोचा, मोचा देच केरा। मोचा, मैले धेरै केरा खाएँ। खुचिङ भन्छ नि, मैले त धेरै केरा खाएँ, तैँले खाइस् भन्न पर्यो भने ङै धलिङ मोचा ङाज्याङ। ने नाज्या, नाज्या भनेको खाइस् है त। नाज्या खाइस्, ने नाज्या खाइस्। नाज्यास भयो भने बल्ल खायो, खुच्चिङ हुन्छ। नाज्यास भन्न है त। नाज्या, नाज्या भनेको खाइस्। मोचा नाज्या, नाज्या भनेको खाइस्। केरा खाइस्, केरा खाइस्, त्यहाँ राखेको केरा, होलाङ दाचा मोचा नाज्या, होलाङ दाचा मोचा नाज्या भनेको केरा खाइस्, त्यहाँ राखेको केरा खाइस्। मोचा केरा, केरा किन्छु, मोचा लोलाङ। पाहुर, पहुर, पहुर भनेको आशीर्वाद, पाहुर भनेको उपहार, उपहार, पाहुर। मोचा पाहुर आल्क्याले, केरा उपहार लाने हो। सटाक, सटाक डेच आँप। सटाक धलिङ जाप्चो छन्ने, आँप धेरै मिठो हुन्छ। सटाक ङाके धलिङ मन पर्दिसले, आँप धेरै मन पर्छ मलाई। नाको जाग्दनिस, तपाईले मन पराउनुहुन्छ। नाकोइ जाग्दनिस, तपाई मन पराउनुहुन्छ। कानुङ लाङाङ धलिङ सटाक छन्ले, हाम्रो गाउँमा धेरै आँप हुन्छ। अचार खास्लिङ, अचार भनेको छोप, छोप खास्लिङ, अचार बनाउँछौँ। गोर्ली आरु, गोर्ली डेच याले, गोर्ली डेच याले आरु। आरु भनेको के हो? गोर्ली, गोर्ली। गोर्ली ड जाप्चो छन्ने, आरु पनि मिठो हुन्छ। सन्तौला, नाकोइ सन्तौला लोदनिस, तपाई सुन्तला किन्नुहुन्छ। नसपटी, नसपटी डेच नासपटी। कटहर, कटहर के कटहर च टेलिङ। बिर, बिर डेच अमिलो। मेवा के मेवा च टेलिङ है त। मेवा, नाकोइ मेवा ज्यादनिस, तपाई मेवा खानुहुन्छ। मेवा। मेवा। सिकेको छैन है त फेरि। बिर। बिर भनेको अमिलो। बिर अमिलो, बिर अमिलो। दारिम अनार, स्याउ, स्याउ। आलु बहरिया, आलु बहडा। आलु बहडा। नेपाली भाषामा के कुनि पनि भन्छ हौ, बिर्सेँ मैले। मोचा केरा सेनिस है त, फेरि उच्चारण जाट्लाङ है, टेसावा जाट्लाङ।
फेरि मैले उच्चारण गर्छु, शुद्ध भन्न सिक्नुहोला। शुद्ध टेके पानिस, पाके आछाने भनेको सिक्नुहोला। सटाक नाकोइ मन मन गिन गिन टेके आछाने। तपाईहरुले पनि मनमनै भन्न पहल लङ्घन जाट्के आछाने, गिनगिनै लङ्घन जाट्के आछाने भनेको मनमनै भन्न प्रयास गर्नुहोला। सटाक, सटाक भनेको आँप। सटाक, नाकोइ सटाक ज्यादनिस, तपाई आँप खानुहुन्छ, मैले सटाक खान्छु, मैले आँप खान्छु, ङै सटाक ज्यालाङ, हैन। घोर्ली, घोर्ली डेचा आरु, म आरु बेच्न जाने हो। ङा घोर्ली आरलाके नुङके आले, नुङके आले भनेको जाने हो। म आरु आरलाके भनेको बेच्ने, बेच्न जाने हो। ङा घोर्ली आरलाके नुङके आले, म आरु बेच्न जाने हो। बजारमा, बजाराङ। सन्टौला, सन्टौला भनेको सुन्तला। सुन्तला मिठो हुन्छ। सन्टौला मिठो भनेको जाप्च, जाप्च छानले। कटहर, नस्पति, नस्पति ज्याड्याङ, नस्पति ढलिङ ज्याड्याङ चिसो छानले। नस्पति धेरै खायो भने चिसो हुन्छ। चिसो, चिसो देलिङ। कटहर, कटहर धेरै खायो भने के हुन्छ? गर्मी हुन्छ, पसिना निस्कन्छ। कटहर, कटहर ढलिङ काज्यास्त्याङ खायौँ भने नम्चस भनेको पसिना धेरै आउँछ। ढलिङ राहाले, राहाले, राहाले भनेको आउँछ। बिर, अमिलो, कानुङ लाङ्गाङ बिर माले, हाम्रो गाउँमा अमिलो छैन। कानुङ लाङ्गाङ बिर माले, हाम्रो गाउँमा अमिलो छैन। कानुङ लाङ्गाङ बिर धलिङले, हाम्रो गाउँमा धेरै अमिलो छ। दारिम अनार, अनार ढलिङ जाप्च छानले। दारिम ढलिङ जाप्च छान्ने भनेको अनार धेरै मिठो हुन्छ। स्याउ, स्याउ डेचा स्याउ, आलु बखर्या, आलु बाखर्या। लो, घर, घर डेचा इम, सेके आछाने होला। ङै खाइरिङ रिकाक्मो भ्यामा ङाल्याङ लेखाइसकेको थिएँ। मैले अस्ति नै लेखाइसकेको थिएँ। अस्ति नै भनेको खयाको न। आज भोलि पर्सि, निको पर्सि मैले चाहिँ भोलि लेखाइदिनेछु। छिनिङ, पिहिन, आप्रिन, खाप्रिन भन्ने। अनि बारहरूको नाम मैले भोलि लेखाइदिनेछु। इम, घर, ङौ इम, ङौ भनेको मेरो घर टाढा छ। लोस, लोसले, ङौ इम धलिङ सेचले, मेरो घर धेरै राम्रो छ। ङौ इम धलिङ खेरेपले, मेरो घर धेरै नजिक छ। इमाङ, मेरो घरमा बाबा, आमा, भाइ, बहिनी छ भन्न पर्यो भने ङौ इमाङ बोइ, मोइ, भया, बहिनी ले, ले भनेको छ। इमिङ आर्खोट डेचा हियाले भन्नुभएको छ। आर्खोट भनेको उ हो के, खन्य। आर्खोट, आर्खोट पनि फलफुलमा पर्छ। आर्खोट भनेको खनियाको फल के, त्यो फल हुन्छ नि, आर्खोट। म भर्खर तपाईको घरबाट आएँ। ङा चमचम नाकु इमिङ ङारहाङ, ङारहाङ भनेको आएँ। इमलाक, यसो मेरो घरतिर पनि हेरिदिनु है। इट्ट कानुङ इमलाक ड ओस्म यानी है। कानुङ इमलाक ड ओस्मयानी भनेको हाम्रो घरतिर पनि हेरिदिनु है भन्नु पर्यो। घर इम, इम देच घर, इम मैच इम खास्केनले, मैले त घर बनाउनै छ। इमाङ घरमा, म आज घरमै बस्छु। इमाङ ज, ज हुन्छ है, इमाङ ज घरमै, इमाङ ज भनेको घरमै, इमाङ ज भनेको बस्छु, बस्छु, मुलाङ। हाम्रो घरमा कति धेरै, धेरै मात्रा पनि लेखे हुन्छ। हाम्रो घरमा धेरै अमिलो अमिलो फलेको छ, फलेको छ। हाम्रो भनेको कानुङ, घरमा भन्नु पर्यो भने घरमा इमाङ, इमाङ। धलिङ भनेको धेरै, धलिङ। अमिलो भनेको बिर, अमिलो, अमिलो बिर। फलेको छ स्यामले, स्याके माने स्यामले, स्यामले भनेको स्याके माने फल्ने, स्याके। फल्ने, फल्न, फुल्न फरक हुन्छ फेरि, यो फल्ने। हाम्रो घरमा धेरै अमिलो फलेको छ। कानुङ इमाङ धलिङ सटाक स्यामले, के गरे? सटाक होइन, बिर, बिर स्यामले। हाम्रो घरमा धेरै अमिलो फलेको छ। मोचा केरा, सटाक आँप। अक्षर बुझ्नु भएको छैन भने भन्नु है त, डेके आछाने, ङौ अक्षर माबुजा टिस्न्याङ डेके आछाने। छिन्याओ, छिनिङाओ भनेको आजको समय पनि सकिसकेको छ। छिन्याओ समय र डुम्म भ्यामले भनेको सकिसकेको छ। डुम्म भ्यामले भनेको, डुम्म भ्यामले, डुम्के भनेको सकिने। डुम्म भ्यामले भनेको सकिसकेको छ, हैन? डुम्म आधा म, डुम्म, डुम्म भ्यामले, सबै यो उच्चारण गर्दाखेरि पुरा म, आधा म, पुरा म, डुम्म भ्यामले भनेको तीन पटक। डुम्म, डुम्म भ्यामले सकिसकेको छ। डुम्म भ्यामले सकिसकेको छ। डुम्म भ्यामले छिनिङाओ समय र डुम्म भ्यामले भनेको आजको समय पनि सकिसकेको छ। होटो छन्नाङ, होटो छन्नाङ नाको गठङ्गा भाके पस्ले त्यसो हुँदा म तपाईहरुसँग छुट्टिनु भाके परिसले भनेको छुट्टिनु पर्छ। अक्षरहरू नबुझेको छ भने भन्नुहोला। कानुङ इमाङ भनेको हाम्रो घरमा छान्मो भ्या। अक्षरहरू नबुझेको अनि बोलीहरू नबुझेको छ भने भन्नुहोला, मैले सुधार्ने मौका पाउनेछु भन्दै नाको कठा ङा छिनिङ भालाङ। नाको अनलाइन क्लास परिस्के नारास नाकोके ढालिङ ढालिङ लासुले। नाको अल्छी माजात्मो, सेयर जात्मो यानी है त, सेयर जात्मो यानी, कमेन्ट जात्मो यानी, अल्छी माजात्मो। हटिङ नाकोके छिन्याउ क्लास कुन्च लग्दिसा ङै दिनदिनै टेमन, दिनदिनै भनेको मैले दिनदिनै भनिराखेको छु। तपाईहरुलाई कस्तो लागेको छ क्लासहरू? तपाईहरुलाई राम्रो लागेको छ भने राम्रो, नराम्रो लागेको छ भने नराम्रो भनिदिनु होला, मैले सुधार्ने मौका पनि पाउनेछु भन्दै नाकोके पट्टकोके भनेको सम्पूर्णलाई जाप्च सेच नबी भनेको शुभरात्रि। टेचै ङा भालाङ है त।